नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। विश्व बैंकका वरिष्ठ प्रबन्ध निर्देशक एक्सेल भान ट्रोसेनबर्ग नेपाल आएका छन्। उनी अन्तर्राष्ट्रिय विकास संस्था आइडाको बैठकमा भाग लिन आएका हुन्। काठमाडौँमा मंगलबारदेखि सुरु हुने आइडा 21 बैठकको अध्यक्षता गर्न तथा उच्चस्तरीय भेटघाटका लागि एक्सेल काठमाडौँ आइपुगेका हुन्। आफ्नो 5 दिनको नेपाल भ्रमणका क्रममा वरिष्ठ प्रबन्ध निर्देशक एक्सेलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, अर्थमन्त्री वर्षमान पुन, मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल, विभिन्न विकास साझेदारहरूसँग भेटघाट गर्नेछन्। साथै उनले 2072 सालको भूकम्पपछि आइडाको सहायतामा पुनर्निर्माण भएको काभ्रेपलाञ्चोकको रवि ओपी क्षेत्रको अवलोकन भ्रमण समेत गर्नेछन्। विश्व बैंक समूह अन्तर्गतको अन्तर्राष्ट्रिय विकास संस्थाको तेस्रो परिपूरण बैठक अर्थात् आइडा 21 बैठक असार 4 देखि 7 गतेसम्म काठमाडौँमा आयोजना हुँदैछ। आइडा 21 बैठकले न्यून आय भएका राष्ट्रहरूका लागि सहुलियतपूर्ण वित्तीय स्रोत परिचालन गर्न कस्तो नीति तथा मार्गदिशा तय गर्ने भन्ने बारे छलफलसहित महत्त्वपूर्ण निष्कर्ष निकाल्नेछ। साथै बैठकमा विश्वव्यापी विकास लक्ष्य पूरा गर्न प्रयोग गरिने स्रोतहरूको संकलन र नवीकरण गर्न दाता तथा ऋण लिने राष्ट्र एकै ठाउँमा बसेर छलफल गरी आगामी रणनीति तयार गर्नेछन्। यो बैठक आयोजक देशका रूपमा नेपालले कूटनीतिक लाभ समेत लिने अपेक्षा गरिएको छ। आइडा 21 बैठकको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गर्नेछन्। अर्थ मन्त्रालयका अनुसार बैठकमा 70 देशका 200 भन्दा बढी व्यक्ति सहभागी हुँदैछन्। यो बैठक व्यवस्थापनका लागि अर्थ सचिव मधुकुमार मरासिनीको नेतृत्वमा आयोजक समिति र मन्त्रालयको अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखा प्रमुख सहसचिव श्रीकृष्ण नेपालको संयोजकत्वमा व्यवस्थापन तथा समन्वय समिति गठन गरिएको छ। सन् 1960मा स्थापना भएको आइडा विश्व बैंकको सहुलियतपूर्ण ऋण र अनुदानका अतिरिक्त आर्थिक विकासमा पछि परेका मुलुकका लागि बहुपक्षीय सहायता प्रदान गर्ने निकाय हो। आइडाले न्यून र मध्यम आय भएका विश्वका 75 भन्दा बढी मुलुकमा सहायता उपलब्ध गराउँदै आएको छ। नेपालको सबैभन्दा ठूलो मध्येको विकास साझेदार तथा दात्री निकायका रूपमा रहेको आइडाले नेपालमा शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाई, कृषि, पूर्वाधार लगायतका क्षेत्रमा वित्तीय सहायता र विभिन्न संस्थागत सुधारका लागि सहुलियतपूर्ण वित्तीय स्रोत पनि उपलब्ध गराउँदै आएको छ। दाताहरू र विश्वका अति विपन्न राष्ट्रहरूबीचको साझेदारीको लागि खडा गरिएको आइडाको बैठक नेपालमा पहिलो पटक हुन लागेको हो। शुक्रबार बैठकबारे जानकारी दिन गरिएको पत्रकार सम्मेलनमा अर्थ सचिव मधुकुमार मरासिनीले आइडा 21 को बैठकबारे स्रोत परिचालनका लागि आवश्यक नीति अवलम्बन गर्ने भन्ने मार्गदिशा तय गर्ने जानकारी गराएका थिए। उनले यो बैठक नेपालमा हुँदा कूटनीतिक लाभ समेत मिल्ने बताए। विश्वका धेरै देशका प्रतिनिधिहरूको उपस्थिति हुने भएकाले पर्यटकीय लाभ पनि नेपाललाई मिल्ने उनको भनाइ छ। विश्व बैंकका माल्दिभ्स, नेपाल र श्रीलंकाका देशीय निर्देशक फारिस हदाद जोर्बोसले नेपालको दिगो र समावेशी विकासका लागि आइडाले वित्तीय स्रोत उपलब्ध गराउँदै आएको बताए। आइडा परिणाम हासिल गर्न सक्षम, पारदर्शी र जवाफदेही प्लेटफर्म रहेको उनले बताएका छन्। अर्थ मन्त्रालय अन्तर्गतको अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखा प्रमुख श्रीकृष्ण नेपालले आइडा नेपालको सबैभन्दा ठूलो मध्येको एक विकास साझेदार रहेकाले जलवायु, वित्त लगायत नेपालको चासो र हितका विषयमा मार्गदिशा तय गर्न यो बैठक महत्त्वपूर्ण हुने बताएका छन्। बैठकले आइडाको स्रोत परिचालनसँग सम्बन्धित समग्र नीति तय गर्न महत्त्वपूर्ण भूमिका खेल्ने उनले बताए। साथै कुन क्षेत्रमा बढी लगानी चाहिन्छ र स्रोतको व्यवस्थापनको विषयमा छलफल हुने पनि उनको भनाइ छ। आइडा बैठकमा विश्व बैंकका अध्यक्ष अजय बंगा लगायत उच्च पदस्थ अधिकारी सहभागी हुँदैछन्। यसपटक बैठकको प्रमुख एजेन्डा नेपाल जस्ता विकासोन्मुख मुलुकको आर्थिक विकासमा कसरी थप सहयोग गर्ने भन्ने तय गरिएको छ। यसैबीच विश्व बैंकले डेभिड सिस्लिनलाई नेपालका लागि विश्व बैंकको राष्ट्रिय निर्देशक नियुक्त गरेको छ। डेभिडले काठमाडौँ स्थित विश्व बैंकको उपक्षेत्रीय कार्यालय मार्फत माल्दिभ्स र श्रीलंकाको राष्ट्रिय निर्देशकको समेत जिम्मेवारी निर्वाह गर्नेछन्। अमेरिकी नागरिक डेभिड यसअघि ल्याटिन अमेरिका र क्यारेबियन मुलुकहरूका लागि विश्व बैंकका तर्फबाट सहरी व्यवस्थापन र विपद जोखिम न्यूनीकरण सम्बन्धी व्यवस्थापकका रूपमा कार्यरत थिए। उनीसँग विश्व बैंकमा रहेर युरोप, ल्याटिन अमेरिका, अफ्रिका, पूर्वी एसिया र एसिया प्रशान्त क्षेत्रमा पूर्वाधार, सहरी विकास तथा प्रकोप जोखिम व्यवस्थापन सम्बन्धी प्रबन्धक भएर काम गरेको अनुभव छ। डेभिडले अमेरिकाको जोन्स हपकिन्स विश्वविद्यालय र म्याकलेस्टर कलेजबाट अर्थशास्त्र र भूगोलमा स्नातकोत्तर गरेका छन्। नवनियुक्त निर्देशक डेभिडले नेपाल, माल्दिभ्स र श्रीलंकामा सञ्चालित कार्यक्रमको संयोजन गर्नेछन्। विश्व बैंकले हाल नेपालमा सञ्चालनमा रहेका 20 र पाइपलाइनका 3 गरी 23 परियोजनामा लगानी गरेको छ। निवर्तमान निर्देशक फारिस दाद जार्वोसको कार्यकाल सकिए लगत्तै विश्व बैंकले डेभिडलाई नयाँ निर्देशकका रूपमा नेपाल पठाएको हो। अर्थ मन्त्रालयले एक औपचारिक कार्यक्रम गरी फारिसको विदाई र डेभिडको स्वागत पनि गरेको छ। अर्थमन्त्री वर्षमान पुनले आइतबार साँझ आयोजित एक कार्यक्रममा एकैसाथ उनीहरूको स्वागत र विदाई गरेका थिए।
देशीय निर्देशकसँगै विश्व बैंकले नेपालका लागि राष्ट्रिय प्रबन्धक पनि परिवर्तन गरेको छ। लाडा स्ट्रेलकोवा कार्यकाल सकाएर फर्कन लागेकी छिन् भने उनको ठाउँमा प्रीति अरोरा आएकी छिन्। विदाई कार्यक्रममा मुख्य सचिव वैकुण्ठ अर्याल, अर्थ सचिव मधुकुमार मरासिनी, अर्थ मन्त्रालयको वैदेशिक सहायता समन्वय महाशाखा प्रमुख सहसचिव श्रीकृष्ण नेपाल र विश्व बैंकका दक्षिण एसिया हेर्ने उपाध्यक्ष मार्टिन रेजर सहभागी थिए। कार्यक्रममा मन्त्री पुनले नयाँ निर्देशक डेभिडको कार्यकाल सुखद रहने विश्वास व्यक्त गरे। फारिसको कार्यकालमा सुरु भएका प्रयासहरूको निरन्तरता र थप सहकार्यका लागि डेभिडको कार्यकाल सफल हुने विश्वास मन्त्री पुनको थियो। नेपालमा मंगलबारबाट सुरु हुने विश्व बैंकको आइडिए 21 बैठकको पूर्व सन्ध्यामा डेभिडलाई स्वागत गर्न पाउँदा खुसी लागेको पुनले बताए। मन्त्री पुनले नेपाल र विश्व बैंक बीचको सहकार्य आगामी दिनमा थप सुदृढ हुने अपेक्षा पनि व्यक्त गरे। फारिसको कार्यकालमा नेपाल र विश्व बैंक बीचको सम्बन्ध थप उचाइमा पुगेको उनको भनाइ थियो। उनले फारिसले विकास साझेदार संस्थाको प्रतिनिधिका रूपमा मात्र नभई नेपालको हितौषी मित्रका रूपमा भूमिका खेलेको उल्लेख गरेका थिए। अमेरिकी नागरिक फारिस 2073 असारमा बैंकको नेपाल निर्देशकका रूपमा आएका थिए। यसअघि फारिस नेपालका लागि विश्व बैंकका राष्ट्रिय प्रबन्धक थिए। विश्व बैंकले डेभिड सिस्लेनलाई नेपालका लागि विश्व बैंकको राष्ट्रिय निर्देशक नियुक्त गरेको सन्दर्भ र मंगलबारदेखि नेपालमा पहिलो पटक हुन लागेको दाताहरू र विश्वका अति विपन्न राष्ट्रहरू बीचको साझेदारीको लागि खडा गरिएको आइडियाको बैठकबारे आफ्ना टिप्पणी पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।